नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेट आजको दिनमा तपाईहरुलाई दिन गइरहेका छौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको कामहरू चलिरहेको छ। ठेक्का सम्झौता भइसकेपछि अहिलेसम्म आइपुग्दा 37औं दिनमा अहिले कामहरू चलिरहेको छ र के कति काम अगाडि बढेको छ, कसरी भइरहेको छ र कहाँसम्म पुगेको छ, यो सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दृश्यमा तपाईहरुले देखिरहनु भएको यो रहेको छ प्याराफिटको लागि यहाँ वाल उठाउने कामहरू चलिरहेको छ। जुन अगाडिपट्टिको वाल उठाएको थियो त्यो भागलाई पुरिसकिएको छ भने यो अर्कोपट्टिको भागको वालहरूलाई यो चाहिँ मेन बिल्डिङ रहने भागको वालहरू रहेको छ र यसमा पनि गारोहरू लगभग सकिसकेको छ लगाउने काम र पुर्ने कामहरू बिस्तारै सुरु हुँदैछ र माथिपट्टि रड पनि उठाइएको छ, पिल्लर पनि उठाउन सुरु गरिसकिएको छ। त उठिसकेको पिल्लरको भागसम्म मात्रै बाहिर देखिनेछ, बाँकी यो वाल लगाइएको भाग चाहिँ तल माटोमा पुरिनेछ र यसरी काम धमाधम रूपमा चलिरहेको छ। वैशाख 24 गतेभित्रमा यसको निर्माण सम्पन्न गर्ने लक्ष्य अनुसार कामहरू चलिरहेको छ। देख्न सक्नुहुन्छ अगाडिको जुन भाग रहेको छ दुईवटा यो जुन वाल लगाइएको भागलाई चाहिँ पुरिसकिएको छ र माथि रहेको पिल्लरको भाग मात्र रहनेछ र त्यहाँबाट मेन प्याराफिटको लागि काम चाहिँ अगाडि उठ्नेछ भने यो थर्ड स्टेपको लागि चाहिँ वाल लगाउने कामहरू लगभग सकिसकेको छ र यो भाग पनि पुरिनेछ माटोमा र त्यहाँ माथिबाट अनि प्याराफिटको लागि कामहरू चल्नेछ। त्यसै गरी फ्लड लाइटको काम पनि चलिरहेको छ। सबै फ्लड लाइटको लागि पाइलिङ गरिएको भागमा ढलाई गर्ने काम भइसकेको छ भने अब त्यहाँ माथिबाट अरू पिल्लरहरू उठाएर त्यसपछि फ्लड लाइट इन्स्टल गर्ने कार्य चाहिँ हुनेछ। यसरी गारोहरू धमाधम रूपमा लगाइरहिएको छ र यो छिट्टै नै वैशाख 24 गते भित्रमा नै सम्पन्न गर्ने लक्ष्य अनुसार कामहरू अगाडि बढिरहेको पनि तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। निकै नै धेरै कामदारहरू खटिएका छन् है। अब एकदमै धेरै कामदारहरू छन्, 150देखि 200को हाराहारीमा कामहरू कामदारहरूले गरिरहेका छन्। मेसिनरी कामले गर्ने मेसिनहरूको प्रयोग गरिएको छ भने मान्छेले गर्ने काममा मान्छेको युज गरिएको छ। यसरी धमाधम रूपमा कामहरू चलिरहेको छ। अरू एरियामा रहेका भागहरूमा पनि धमाधम गारो लगाउने कामहरू सुरु भइसकेको छ र पुर्ने ठाउँमा पुरिएको छ भने अब अर्को भागमा गारो लगाउने काम पनि लगभग अब सकिन सकिन आँटिसकेको छ। अबको 1-2 दिनमा चाहिँ गारो लगाउने काम सकिनेछ र सबै भाग माटोले पुरिनेछ र त्यसपछि अरू कामहरू प्याराफिटको लागि अरू कामहरू चाहिँ अगाडि बढ्ने भनेर जानकारीमा आएको छ। यसरी तपाईँहरूले हामीले अपडेट निरन्तर रूपमा दिइरहेका छौँ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा एकदमै द्रुत गतिमा कामहरू चलिरहेको हो र यसरी नै अब यो पनि सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड बन्ने क्रममा नै रहेको छ र त्यही अनुसार कामहरू यसरी चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लड लाइटको लागि रहने पाइलिङको भागमा यो ढलाईहरू भएको छ, ढलाईहरू सकिसकेको छ र ढलाईहरू सकिएर अब यहाँ फ्लड लाइटको लागि पनि कामहरू चल्नेछ र यसरी कामदारहरूले ढलाई गर्ने कामहरू चाहिँ यसरी गरिरहेका थिए। यो जुन फ्लड लाइट रहने भागमा चाहिँ यसरी कामहरू भएको थियो। धमाधम रूपमा काम चलिरहेको छ र फ्लड लाइटको रहने भागमा यसरी पुर्ने पनि काम अब लगभग सुरु भइसकेको छ ढलाई गरिसकेपछि। त्यो दृश्यमा पनि तपाईँले यसरी देखिरहनु भएको छ र यो सपोर्टिङ पाइलिङको भाग पनि देख्न सक्नुहुन्छ। यहाँनिर धमाधम पुर्ने कामहरू यसरी चलिरहेको तपाईँहरूले यसमा पनि देख्न सक्नुहुन्छ। यसरी आज हामीले तपाईँहरूले टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको 37औं दिनसम्म आइपुग्दा के कस्तो कामहरू चलिरहेको छ त्यो सम्बन्धी अपडेट दिएका छौँ। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि हामी तपाईँहरूको माझमा लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।